र मम्मी बिरामी हुँदाखेरि पनि हामी कतिपय समय हामीले मण्डलीप्रति केही सोचेको छैन र मण्डली पनि हाम्रो प्रति केही सोचेको छैन। तर बिस्तारै बिस्तारै त्यहाँनिर तितोपनको जराहरू गाडे, हामीलाई मण्डलीहरू वास्ता गरेन, हामी यसरी मण्डली किन आएनौँ, के कारणले आएन भन्ने खोन तलास भएन भनेर हामीले त्यो तितोपनको जराहरू गाडेको कारणले गर्दा बिस्तारै बिस्तारै हाम्रो जीवनमा चाहिँ एकदमै समस्याको भुमरीहरू गाडे। आखिर मण्डलीको मान्छेलाई, मण्डलीको गुरुबाहरूलाई त आखिर केही भएन नि होइन। त्यो रिस, त्यो क्रोध बिस्तारै बिस्तारै हाम्रो मनमा हामीले जरा गाडेको कारणले गर्दा हामीलाई समस्यापछि समस्या, समस्यापछि समस्या आयो र एउटा घरको मूली पनि हामीले गुमाउनु पर्यो। के कारणले भन्दाखेरि त्यो चाहिँ एउटा रिस बिना कारण त्यहाँनिर न हामीलाई मण्डलीको मान्छे गुरुबाहरू आएर हामीलाई यस्तो त्यस्तो भनेको छ, हामीले आफै आफूभित्र चाहिँ तितोपनको जरा हामीले गाडेको कारणले गर्दा त्यो तितोपनको जरालाई हामीले निकालेर फाल्न नसकेको कारणले गर्दा एकदमै समस्याको भुमरीमा हामी परेका थियौँ। अनि जुन अवस्थामा मम्मीको त्यो प्राण जाने बेलामा पनि जबसम्म हामीलाई दिदीले उता बाहिरबाट फोन गरेर तिमीहरू सबै परिवार उपवास बस, एकदमै पश्चाताप गर्नु आवश्यकता छ। जबसम्म हाम्रो परिवारले चाहिँ हामी मण्डलीप्रति हामी पश्चाताप गर्दैनौँ भनेदेखि अनि हाम्रो मम्मीको अवस्था चाहिँ एकदमै दयनीय छ। हुनसक्छ उहाँ चाहिँ प्रभुको घरमा त जानुहुन्थ्यो, तर पनि उहाँले मुकुटहरू गुमाउनुहुन्थ्यो। उहाँले परमेश्वरले धेरै विश्वासीले भन्छ स्वर्गको बाटो त खुला, हामी साँचो परमेश्वरलाई चिनेपछि चाहिँ मुक्ति चाहिँ निश्चय छ, तर त्यो व्यक्तिको जीवनमा आउने आशिषहरू, मुकुटहरू चाहिँ हामीले गुमाइरहेका हुन्छौँ। त्यसरी नै हाम्रो मम्मीको पनि मुकुटहरू गुम्ने, त्यत्रो उहाँले प्रार्थना गर्नुभयो, त्यत्रो मण्डलीमा त्यत्रो गरेको दुःख, त्यत्रो गरेको कष्ट परमेश्वरले देखिरहनु भयो त उहाँको निम्ति त यति ठुलो ठुलो मुकुटहरू परमेश्वरले तयार गर्नुभएको थियो, तर पश्चाताप नगरेको कारणले गर्दा त्यो मुकुटहरू खोसिन सक्छ। त्यस कारणले गर्दा जब दिदीले भन्नुभयो नि पुरा पश्चाताप गरेर हामीले मण्डलीसँग चाहिँ क्षमा लिने, क्षमा दिने कामहरू राम्रो भयो, अनि परमेश्वरले चाहिँ मम्मीको प्राणलाई चाहिँ राम्रोसँग त्यहाँनिर लानुभएको छ। आमेन। त्यस कारणले गर्दा हामी एकदमै यो क्षमा लिने, क्षमा दिने भन्ने कुरामा चाहिँ हामी ख्याल ठट्टा गर्नु हुँदैन। अनि जबसम्म हाम्रो परिवारमा पनि पश्चाताप भएन तबसम्म हामीलाई चाहिँ सधैँभरि त्यो किरा लाग्ने जराहरू हाम्रो जीवनमा भएको कारणले गर्दा हाम्रो जीवनमा धेरै त्यस्तो परिस्थितिहरू हामीले सहनु पर्यो, धेरै त्यस्तो उतार चढावहरू हाम्रो जीवनमा आउने गर्यो होइन, जुन कुराले गर्दा चाहिँ आज जरालाई पनि त्यसले नाश गर्यो र फलहरूलाई पनि त्यसले नाश गर्यो। तर आजको दिनमा परमेश्वरले त्यो जरालाई काट्नु भएको छ। आमेन। त्यो जरा सबै सिद्धिएको छ, सबै कुरा फालिएको छ। अब स्वस्थकर जरा चाहिँ हामीले रोपिसकेका छौँ। स्वस्थकर जरा रोपेको कारणले गर्दा आज हामी हाँगाहरू चाहिँ एकदमै आशिषित छौँ। हाम्रो जीवनमा चाहिँ शान्ति, आनन्द अनि पवित्र आत्माको भरपुरी ल्याउनु हुने परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ।